Hello everyone, welcome to RS72X channel. So आज चाहिँ हामी जुन हाम्रो क्लास 10 को एकदमै इम्पोर्टेन्ट च्याप्टर, जुन हाम्रो सेट जहाँबाट क्वेसन जहिले पनि सोधिने गरिन्छ हाम्रो एसईमा, सो त्यो च्याप्टरको बारेमा डिस्कसन गर्न गइरहेका छौँ। र धेरैलाई चाहिँ हाम्रो सेटको फर्मुला कसरी क्रिएट गर्ने यो थाहा छैन हैन। त्यही कारणले यस भिडियोमा चाहिँ हामी सेटको कुनै पनि फर्मुलाहरू चाहिँ नघोकिकन कसरी रिमेम्बर गर्ने अथवा भेन डायग्रामको थ्रुबाट चाहिँ हामी फर्मुलाहरू क्रिएट गर्न सक्छौँ, त्यो कसरी क्रिएट गर्ने यस भिडियोमा चाहिँ हामी हेर्नेछौँ है त। ल, अब सुरुमा सेट भनेको के हो थोरै कुराहरू बुझ्नुपर्छ यो हामीले फर्मुला बनाउनुभन्दा अघि। त्यही कारणले सेट भनेको के हो त्यो बुझौँ है त। सेट भनेको के रहेछ त यहाँ कलेक्सन अफ डिस्टिङ्क्ट एलिमेन्ट्स भनेको छ है। अब डिस्टिङ्क्ट एलिमेन्ट्स भनेको के हो भनेर बुझ्नु पर्दा एउटा थोरै एउटा सानो इक्जाम्पलबाट हामी बुझ्छौँ। जस्तै एप्पल, अरेन्जेस, ग्रेप्सहरू यो सबै चाहिँ के भयो, फ्रुट्सहरू भयो हो। सो यो सबै एकअर्कासँग के छ, एप्पल, अरेन्ज जुन हाम्रो ग्रेप्स छ यो सबै एकअर्कासँग के छ, फरक छ, फरक टाइप भयो हैन। तर यिनीहरू सबै एउटै क्याटेगोरीमा पर्छ, त्यो के भयो हाम्रो फ्रुटमा पर्छ। त्यही कारणले फ्रुट चाहिँ के भयो हाम्रो सेट भयो भने जुन हाम्रो यो एप्पल, अरेन्जेस, ग्रेप्स भनेको छु यो चाहिँ हाम्रो के भयो, इलिमेन्ट्स भयो है। सो यसलाई नै हामी के भन्छौँ, सेट है। So collection of distinct elements है, यसरी चाहिँ हामी बुझ्न सक्छौँ। अब इलिमेन्ट्स भनेको के भनेर बुझ्नु पर्यो। जुन हाम्रो यो सेटमा इलिमेन्ट्स भनेको नम्बर हुन सक्छ, कुनै पनि नम्बर 1 2 3 4 यस्तै नम्बरहरू, लेटर्स हुन सक्छ हैन, र यसै गरी सिम्बल्सहरू हुन सक्छ र इभन अदर सेट्स पनि हुन सक्छ, अरू सेट्स पनि हुन सक्छ है। यो कुरा हामीले बुझ्नु पर्यो। र यसै गरी अब यहाँ इक्जाम्पलको टर्ममा हामीले लेखेका छौँ क्यापिटल ए भनेर लेखेका छौँ। सो क्यापिटल ए भनेको के रहेछ त, यो भनेको सेट है। अब के कुरा बुझ्नु पर्यो, जहिले पनि हामीले सेटलाई रिप्रेजेन्ट गर्ने हो भने यो क्यापिटलले चाहिँ के गर्नुपर्छ, रिप्रेजेन्ट गर्नुपर्छ है। यसमा स्मलले हामीले गर्नु हुँदैन। र सेटलाई क्यापिटलले रिप्रेजेन्ट गर्छौँ र यसै गरी यसका इलिमेन्ट्सहरूलाई चाहिँ हामी केले रिप्रेजेन्ट गर्छौँ, स्मल लेटरले रिप्रेजेन्ट गर्छौँ है। लेटरहरू छ भने स्मलले रिप्रेजेन्ट गर्ने गर्छौँ। जस्तै एइआइओयु छ, यो हाम्रो भोवेल साउन्ड्सहरू छ। सो यसलाई चाहिँ हामीले अब केमा राख्छौँ भन्दाखेरि ब्राकेट पनि हामी कर्ली ब्राकेट अथवा मिडल ब्राकेटमा चाहिँ राख्ने गर्छौँ है। ल, यति बुझ्नु पर्यो। अब यहाँनिर मैले हेर्नु त एन भनेर लेखेको छु। अब यो एन भनेको चाहिँ के रहेछ भन्दाखेरि यो सेटमा एन भनेकोलाई हामी कार्डिनालिटी अथवा कार्डिनल नम्बर भनेर भन्ने गर्छौँ है। अब माथिकै एक्जाम्पलको लागि चाहिँ हामीले यसको कार्डिनल नम्बर कति हुन्छ भनेर लेख्नु पर्यो भने एन अनि यो सेट ए यसरी हामी लेख्छौँ, इक्वल टु यहाँ कतिवटा हाम्रो कार्डिनल नम्बरहरू छ अथवा यहाँ कतिवटा हाम्रो इलिमेन्ट्सहरू छ है, काउन्ट गर्छौँ। जस्तै 1 2 3 4 5, सो पाँचवटा इलिमेन्ट्स छ। त्यही कारणले यसको कार्डिनल नम्बर ए सेटको कति भयो, 5 है। यसरी चाहिँ हामी गर्ने गर्छौँ। सो यति चाहिँ हजुरहरूले बुझ्नुभयो होला है। यति चाहिँ हामीले बेसिक कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। ल, अब अर्को छ हाम्रो यहाँ जुन हाम्रो फर्मुला क्रिएट गर्नको लागि यहाँ हामीले यहाँ सर्टेन यसरी फर्मुला यसको के के हुन्छ यो एकैछिनमा गर्छौँ। यो फर्मुला क्रिएट गर्नको लागि चाहिँ अब हामीले सर्टेन टर्म्सहरू चाहिँ बुझ्नुपर्ने हुन्छ है। सर्टेन टर्म्सहरू नबुझिकन यो फर्मुलाहरू हामीले लेख्न अलिक गाह्रो हुन्छ, त्यही कारणले यो टर्म्सहरू बुझ्नु पर्यो। अब सुरुमा चाहिँ हामीले युनिभर्सल सेट भनेको बुझ्नु पर्यो है। अब युनिभर्सल सेट भनेको के रहेछ भन्दाखेरि अब यसमा नामै युनिभर्स भनेर आइरहेको छ। एउटा सिम्पल बुझ्ने हो भने युनिभर्स भन्ने सबै भयो है, यसरी बुझौँ। त्यही कारणले अब यो सेटमा के हुन्छ, सबै सेटहरूको इन्क्लुजन हुन्छ है। सबै सेटको एउटा इन्क्लुजनलाई नै हामी के भन्छौँ, युनिभर्सल सेट। जस्तै यहाँ हामी हेर्दा हेरौँ त, जस्तै यहाँ एउटा सर्कल छ, that is a set भनेर मानौँ। अर्को सर्कल छ, that is be set भनेर मानौँ। यो बाहेकको पनि यहाँ हेर्नु त यति रिजनहरू छ, यो व्हाइट रिजनहरू छ है। सो यो रिजनलाई चाहिँ यो बाहेकको, यो दुईटा सर्कल बाहेकको रिजन भन्छौँ, जुनलाई चाहिँ हामी ए युनियन बी बार भनेर भन्छौँ अथवा कम्प्लिमेन्ट भनेर भन्ने गर्छौँ है। त्यही कारणले यो बाहिरको रिजन प्लस यो दुईटा सर्कल, यो सबै एउटा कम्प्लिट फिगर आइरहेछ। यो दुईटा जोड्यो भने एउटा यो कम्प्लिट फिगर आइरहेछ। त्यही कारणले यो कम्प्लिट फिगरलाई नै हामी के भन्छौँ त, युनिभर्सल सेट भनेर भन्ने गर्छौँ है। अब जसलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्ने हो भने चाहिँ युले मात्र रिप्रेजेन्ट गर्छौँ, तर यसको पनि कार्डिनल नम्बर लेख्ने हो भने सो एनयुले चाहिँ रिप्रेजेन्ट गर्छौँ। भन्न खोजेको चाहिँ यदि यसलाई चाहिँ इक्जाम्पलको टर्मबाट बुझ्ने हो भने चाहिँ सो इन अ सर्वे यसरी आउँछ हाम्रो क्वेसनहरू। सो एउटा सर्वे गरियो जसमा चाहिँ यतिजना चाहिँ टोटल पिपुलहरू चाहिँ छ भन्यो भने सो एनयु हुन्छ त्यसमा है, number of total people that is त्यो सर्वेमा भनेको एनयु हुन्छ। यसरी चाहिँ हामी बुझ्नुपर्छ है। ल।
अब यसमा के कुरा पनि बुझ्न सक्छौँ, एउटा एक्जाम्पलको टर्मबाट बुझ्ने हो भने जुन हाम्रो एनए भनेको number of people who like Messi भनेर बुझौँ। सो यो गोलो एउटा सेटले, ए सेटले चाहिँ त्यसलाई रिप्रेजेन्ट गर्छ र एनबीले चाहिँ कसलाई रिप्रेजेन्ट गर्छ? Number of people who like Ronaldo भन्ने रिप्रेजेन्ट गर्छ। अब यो बाहिरको रिजनले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दाखेरि मेसी र रोनाल्डो बाहेकको प्लेयरहरू मनपर्ने मान्छेहरूलाई चाहिँ यो रिजनले रिप्रेजेन्ट गर्छ है। ल, सो यति यो यदि हामीले मेसी मन पराउने मान्छेहरू, रोनाल्डो मन पराउने मान्छेहरू र यस्ता मान्छे पनि हुन्छन् जसलाई चाहिँ मेसी र रोनाल्डो बाहेकको प्लेयरहरू मनपर्छ। सो त्यो मान्छेहरू सबैलाई चाहिँ यदि इन्क्लुड गर्यो भने त्यो चाहिँ हाम्रो कुन सेटमा पर्छ? युनिभर्सल सेटमा चाहिँ पर्ने गर्छ है। यो कुरा हामीले बुझ्नुपर्छ। ल, अब अर्को छ हामी युनियन अफ सेट्स भन्ने छ है। युनियन भनेकोलाई चाहिँ हामीले रिप्रेजेन्ट केले गर्छौँ? क्यापिटल युले गर्छौँ। र यसै गरी यसलाई चाहिँ हामी अर पनि भन्न सक्छौँ है। कहिलेकाहीँ चाहिँ ए अर बी भन्यो भने त्यसले के रिप्रेजेन्ट गर्छ? ए युनियन बी भनेर भनिरहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। ओके, सो अर्को छ यहाँ हेरौँ त हाम्रो अब युनियन अफ सेट्सलाई कसरी हामी रिप्रेजेन्ट गर्न सक्छौँ है। अब जस्तै हाम्रो युनिभर्सल सेट भनेको यो सबै भयो, हेर्नु त यहाँ यसरी यो सबै भयो है। यसरी चाहिँ हामी भेन डायग्राममा हेर्न सक्छौँ है त। अब युनियन अफ सेट्सलाई पनि हेर्ने हो भने ए र बी को युनियन यो हेर्नु पर्यो भने जस्तै ए र बी दुईटा सर्कल भनेर भन्न खोजेको है। त्यही कारणले ए युनियन बी भनेको यो दुईटा सर्कल भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। ल, ए युनियन बी भनेको यो दुईटा कम्प्लिट सर्कललाई चाहिँ हामी के भन्छौँ? A union B. अब यसले हाम्रो एक्जाम्पलको टर्मबाट हेर्दा चाहिँ के बुझ्न सक्छौँ भन्दाखेरि यहाँ चाहिँ यस्ता मान्छेहरू जसलाई चाहिँ मेसी पनि मनपर्छ, रोनाल्डो पनि मनपर्छ र यहाँ यस्ता मान्छे पनि हुन्छन् जुनलाई मेसी र रोनाल्डो दुइटै मनपर्छ, त्यो पनि पर्छ यसमा है। त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब अर्को छ फ्रीमा छ हाम्रो इन्टरसेक्सन अफ सेट्स भनेर भनेको छ है। अब इन्टरसेक्सन भन्नाले चाहिँ हामी कमन पार्ट भनेर बुझ्छौँ है। दुइटै सेटको कमन पार्ट अथवा दुइटै सेटको चाहिँ हामी दुइटै पर्ने, दुइटैलाई मनपर्ने त्यो टाइपको चाहिँ हाम्रो इन्टरसेक्सनमा पर्छ भनेर हामी बुझ्छौँ। जुनलाई चाहिँ हामीले बुझ्नु पर्दा अब सिम्बोलिकल्ली चाहिँ बुझ्ने हो भने चाहिँ हाम्रो कस्तो हुन्छ, उल्टो यु भनेर बुझ्न सक्छौँ यसलाई है। अब यसमा पनि यसलाई हामीले एन पनि भन्न सकिन्छ है, यो पनि बुझ्नु पर्यो है। कहिलेकाहीँ हामीले यहाँ सोधिरहेको हुन्छ ए एन्ड बी चाहिँ निकाल्नु भन्यो भने त्यसले के निकाल्नु भनेको ए इन्टरसेक्सन बी है, यो कुरा बुझ्नु पर्यो। ल, अब यहाँ हाम्रो यसलाई पनि भेन डायग्रामबाट हेर्ने हो भने कस्तो हुन्छ हेर्नु त। जस्तै यो ए सेट बनायौँ, बी सेट यसरी हाम्रो ओभरल्याप गरेर हामीले बनायौँ है, यो ओभरल्यापिङ सेट भयो। र यसै गरी अब यसमा इन्टरसेक्सन पार्ट भनेको दुइटैको कमन पार्ट। सो यो भाग त के रहेछ त, दुइटैको के रहेछ, यो भाग भनेको कमन भयो है, दुइटैको यो कमन पोर्सन भयो। त्यही कारणले यो रिजनलाई चाहिँ हामी के भन्छौँ त, इन्टरसेक्सन रिजन भनेर भन्ने गर्छौँ है, अथवा इन्टरसेक्सन अफ सेट्स भनेर भन्ने गर्छौँ है। यो बुझ्नुभयो होला। ल, अर्को छ हाम्रो हेर्नु त फोरमा छ डिफरेन्स अफ टु सेट्स भनेर भनेको छ। डिफरेन्स भनेको के हो, सबट्र्याक्ट हैन। अब डिफरेन्स गर्दा कस्तो हुन्छ हेर्नु त, जस्तै यहाँ सुरुमा हामीले लेखेका छौँ एनए माइनस बी भनेर लेखेका छौँ है, एले चाहिँ बीलाई घटाउनु पर्यो हैन। अब यसमा चाहिँ हाम्रो के हुन्छ हेर्नु त, यसलाई हामीले के पनि भन्छौँ, ओन्ली ए पनि भन्छौँ। ओन्ली ए भनेको ए को यस्तो रिजन जहाँ चाहिँ इन्टरसेक्सन पार्ट चाहिँ हुँदैन है, इन्टरसेक्सन पार्ट नहुनेलाई चाहिँ हामी ओन्ली ए भन्छौँ। जस्तै यो रिजन हेर्नु त, यो ल यो भाग चाहिँ हाम्रो के भयो, ओन्ली ए भयो। यो कुरा बुझ्नु पर्यो है। यहाँ इन्टरसेक्सन रिजन चाहिँ यसमा हटाइन्छ है, इन्टरसेक्सन यो रिजन त बी को पनि हुन्छ, त्यही कारणले ओन्ली ए भनेको यो बी को रिजन अथवा यो दुईटा इन्टरसेक्सन रिजन बाहेकको जुन हाम्रो ए को भागलाई चाहिँ हामी के भन्छौँ, ओन्ली ए अथवा एनए माइनस बी भनेर भन्ने गर्छौँ है। ल, अर्को यहाँबाट पनि हामी हेर्न सक्छौँ हेर्नु त, जस्तै एनबी माइनस ए अथवा ओन्ली बी छ। अब यसमा पनि ओन्ली बी भनेको के रहेछ त, यो रिजन हेर्नु त, यो ल बी को यस्तो पोर्सन जहाँ चाहिँ इन्टरसेक्सन भन्दा बाहेकको रिजनलाई चाहिँ हामी के भन्छौँ, ओन्ली बी रिजन भनेर भन्यौँ है। सो यति चाहिँ 4 नम्बरसम्म हजुरले बुझ्नुभयो होला। ल, अब अर्को छ हेर्नु है, अब कम्प्लिमेन्ट्स अफ सेट्स भनेको छ है। कम्प्लिमेन्ट्स भनेको के रहेछ त, जस्तै कम्प्लिमेन्ट भनेको इजिली बुझ्ने हो भने बार भनेर बुझ्छौँ है। कुनै पनि एउटा हाम्रो सेटको माथि चाहिँ यसरी बार भनेर हामी गर्ने गर्छौँ हैन, इजिली यसरी बुझ्ने गर्छौँ। ल, अब कम्प्लिमेन्ट अफ सेट्समा के हुन्छ भन्दाखेरि जस्तै यहाँ हामीले लेखेका छौँ एनए युनियन बी बार भनेर लेखेको छ है। ए युनियन बी बार चाहिँ अब कुन होला भन्दाखेरि जस्तै पहिला यहाँ के छ त है, यो बारको मुनि भित्र हाम्रो के चाहिँ कुन चाहिँ सेट चाहिँ यसले चाहिँ देखाएको छ त्यो पहिले हेर्नु पर्यो। ए युनियन बी हेर्नु पर्यो। सो ए युनियन बी भनेको त यो हो है, यो दुईटा सर्कललाई हामीले ए युनियन बी भनेर भन्छौँ, यहाँ हामीले पढिसकेका छौँ। अब यो बाहेकको बार भनेको यो बाहेकको हुन्छ, त्यही कारणले बाहेकको भनेपछि उयो रिजन भयो। हेर्नु यो दुईटा सर्कल बाहेकको रिजन है। ल यो रिजन चाहिँ हाम्रो के भयो? ए युनियन बी बार भयो है। जहिले पनि बार अथवा कम्प्लिमेन्ट हामीले जान्नु छ भने पहिला त्यहाँभित्र भएको के छ, सेट के छ त्यो हेर्नु पर्यो, अनि त्यो सेट बाहेकको हामी जान्छौँ जहिले पनि है। अब यहाँ पनि हेर्नु त, एउटा इक्जाम्पल पनि हेर्नु, जस्तै एनए बार भनेर लेखेका छौँ है। अब यसमा पनि यहाँ के छ हेर्नु त, सेट के छ? ए छ। अब ए बाहेकको भनेको, ए भनेको यो एउटा सर्कललाई ए भन्छौँ, त्यही कारणले यो सर्कल अब बाहेकको भनेपछि यो पनि पर्यो र बाहिरको यो रिजन पनि पर्यो है। ल यो यति रिजन चाहिँ हाम्रो के रहेछ त? हाम्रो एनए बार भनेर हामीले बुझ्नु पर्यो है, यति कुरा चाहिँ बुझ्नु पर्यो। ल अब कहिलेकाहीँ चाहिँ हामीलाई यो कम्प्लिमेन्टमा धेरै झुकाउँछ, कहिलेकाहीँ यस्ता साइनहरू पनि आइरहेको हुन्छ अनि हामीलाई थाहा हुँदैन त्यो के सोध्या भनेर पनि थाहा हुँदैन सेटमा है। त्यही कारणले यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै कम्प्लिमेन्टलाई यो तिनवटा हाम्रो तिनवटा सिम्बोलले चाहिँ हामी हेर्न सक्छौँ। हेर्नु त यहाँ माथि यसरी लेखिएको हुन्छ, जस्तै ए बार यसरी र यसरी ए ड्यास टाइपको भयो र ए पावरमा सी पनि लेखिरहेको हुन्छ होइन। सो यसरी चाहिँ लेखिएकोलाई चाहिँ हामी के भनेर बुझ्नुपर्ने हुन्छ? कम्प्लिमेन्ट है। सो यति चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। ल अब यति बुझ्नु भएको छ भने अब यहाँ हामी फर्मुला क्रिएट कसरी गर्ने यो तर्फ चाहिँ लाग्छौँ। ल अब फर्मुला क्रिएट गर्न एकदमै सजिलो छ, यति टर्महरू चाहिँ बुझ्नुभयो भने है त। ल ल सुरुमा एन युनिभर्सल भनेर भनेको छ। अब युनिभर्सल भन्नाले हामीले उता के बुझ्यौँ भन्दाखेरि सबै है, यो होल फिगर भनेर बुझ्यौँ। अब यो होल फिगर के केले बनाएको छ हेर्नु त, सिम्पल हेर्ने हो भने जस्तै एउटा यो रिजनले बनाएको छ है, यो एले बनाएको छ, अर्को यो रिजनले बनाएको छ, अर्को यो रिजन छ यसमा हो, होल फिगरमा यो छ। हेर्नु मैले यहाँ डिफ्रेन्ट सिम्बोलले चाहिँ इन्डिकेट गरेको छु। सो यति रिजन छ होल फिगरमा, अनि बाँकी कुन छ त? यो बाहिरको रिजन पनि छ। ल हेर्नु त यो बाहिरको रिजन है, ल यो बाहिरको रिजन। ल यति होइन त, यो फिगरमा यति कुरा छ होइन त, जुन हाम्रो टिक लगाएको यहाँ बिचको यो इन्टरसेक्सन पार्ट र क्रस गरेको र बाहिरको यति रिजनले नै यो होल एउटा फिगर बनाएको छ होइन हो। सो यो होल भनेको के हो? युनिभर्सल होइन त, हो है। त्यही कारणले अब युनिभर्सलको फर्मुला के हुन्छ हेर्नु त, पहिले यो दुईटा सर्कललाई हामी के भन्छौँ त? एन ए युनियन बी भनेर भन्ने गर्छौँ है। यो दुईटा सर्कल भयो, दुईटा सर्कललाई एन ए युनियन बी भन्छौँ, त्यहाँ पनि हामीले त्यही पढाएको छौँ है। अनि यसमा के जोड्नु पर्यो? बाहिरको रिजन जोड्नु पर्यो। सो यो सर्कल बाहेकको भन्नु पर्यो भने यो सर्कल बाहेकको, यो चाहिँ सर्कल भयो, सर्कल बाहेकको भन्दा यो बार लाउनु पर्यो है। त्यही कारणले यो दुईटा हामीले जोड्यौँ भने के आउँदो रहेछ त? NU, that is N universal चाहिँ आउँदो रहेछ है। यो कुरा हामीले बुझ्नु पर्यो। ल अब यो ओन्लीवाला हामी एकैछिनमा गर्छौँ, पहिला यो कुरा हामी बुझ्छौँ है, अनि यो ओन्लीवालामा पनि हामी यो ओन्लीवाला चाहिँ फर्मुला छ यसमा, यो हामी एकैछिनमा आउँछौँ। ल पहिला यो हेर्नु पर्यो है, एन ए युनियन बी छ भने अब ए युनियन बी भनेको यो दुईटा सर्कल हो। यो दुईटा सर्कलमा के के छ त हेर्नु त, एउटा ए सर्कल छ, एउटा बी सर्कल छ है, त्यो कुरा दुईटा छ। त्यही कारणले यसमा एउटा ए सर्कल छ, एउटा के छ त? बी सर्कल छ। ल ए सर्कल र बी सर्कल गर्दा जस्तै हेर्नु त, यो एउटा ए सर्कल गऱ्यौँ है, यो ए भयो, एउटा यो बी सर्कल छ है, यो बी सर्कल भयो। अब यो दुईटालाई हामीले ओभरल्याप गरेका छौँ। यसरी ओभरल्याप गर्दा हेर्नु है, ओभरल्याप गर्दा यो हाम्रो सर्कलकोमा पनि यो रिजन छ, यो सर्कलकोमा पनि हाम्रो यो बिचको रिजन छ। मिन्स यो कतिचोटि आयो? दुईचोटि आयो। त्यही कारणले यहाँ एकचोटि हामीले के गर्नुपर्ने हुन्छ? माइनस है। त्यही कारणले यसरी चाहिँ यो फर्मुला आएको भनेर हामीले बुझ्नु पर्यो है। ल अनि अर्को छ ओन्लीवाला फर्मुला पनि हुन्छ। ओन्लीवाला भनेको कस्तो भन्दाखेरि जस्तै यो दुईटा सर्कल हामीले कसरी पनि लेख्न सक्छौँ हेर्नु त, ए युनियन बी भनेको यो दुईटा सर्कल हो, यसलाई कसरी पनि लेख्न सक्छौँ भन्दाखेरि यो टिक लगाएको रिजनलाई हामी के भन्छौँ? ओन्ली ए हो, हामीले उ त्यहाँ पढिसकेका छौँ है। ऊ यति मात्र रिजनलाई हामी के भन्छौँ? ओन्ली ए है। यसैमा ऊ उताको रिजन पनि जोड्छौँ है, मिन्स यो क्रस लगाएको रिजन जोड्छौँ। क्रस लगाएको मात्र रिजन भनेको के भयो? ओन्ली बी भयो। अब बिचको रिजन जोड्नु पर्यो। हेर्नु यो टिक लगाएको, क्रस लगाएको र बिचको यो सेट गरेको रिजन जोड्यो भने यो दुईटा सर्कल आउँछ कि आउँदैन? आउँछ हैन। त्यही कारणले प्लस यहाँ के गर्छौँ? बिचको region, that is A intersection B भन्छौँ बिचको रिजनलाई। ल यति गऱ्यो भने हाम्रो के आउँदो रहेछ त? हाम्रो ओन्लीवाला जुन हाम्रो एन ए युनियन बी को फर्मुला आउँछ है। यो कुरा हामीले बुझ्नुपर्छ। ल, अब यहाँनिर हामीले इजिली यहाँ पनि गर्न सक्छौँ। हेर्नु, एन युनिभर्सलको पनि हामी फर्मुला राख्न सक्छौँ। जस्तै यसमा पनि हामीले हेर्ने हो भने जस्तै A union N A union बीमा यो फर्मुला हामीले पढिसकेका छौँ, त्यही कारण यसलाई नै अब यहाँ राख्न सकिन्छ है। ल, ओन्ली ए, नत्र यहाँबाट बुझ्ने हो भने यो पार्ट, अब यो पार्ट जोड्छौँ हामी ओन्ली बी प्लस बिचको part N A intersection B, त्यसपछि यो बाहिरको रिजन है। बाहिरको रिजनलाई के भन्छौँ? ए युनियन बी कम्प्लिमेन्ट। ल, सो यति जोड्यो भने पनि हाम्रो के आउँदो रहेछ त? एन युनिभर्सल आउँदो रहेछ है। यति कुरा हामीले बुझ्यौँ। अब लास्टमा हाम्रो छ फाइभमा छ ओन्ली ए छ अथवा जसलाई हामी एन ए माइनस बी पनि भन्न सक्छौँ। सो ओन्ली ए चाहिँ हामी धेरै प्रिफर गर्छौँ है। अब यो ओन्ली ए कसरी हामीले निकाल्छौँ हेर्नु त, ओन्ली ए निकाल्नको लागि जस्तै एमा हेर्नु पर्यो, यो मानौँ ए सेट भनेर मानौँ है। ए सेटमा यसरी हाम्रो यो फिगरमा हेर्ने भने यतिको हामीले ए सेट भनेर देखिरहेछौँ हो। अब ओन्ली भनेको यो रिजन हो, हो। अब यो रिजनमा यो रिजन घटाउनु पर्यो है। ल, त्यही होइन त, यो एमा यो होल एमा यो रिजन घटायो भने यो आउँछ हो। त्यही कारणले ओन्ली ए आउँछ, this one is the only A हो। त्यही कारणले हामीले निकाल्नु पर्यो भने के गर्नु पर्यो त, एमा ए सेटमा के घटाउने? यो रिजन। यो रिजनलाई के भन्छौँ हामी? ए इन्टरसेक्सन बी भनेर भन्ने गर्छौँ। ल, यो गऱ्यो भने हाम्रो के आउँदो रहेछ त? ओन्ली है। अब ओन्ली बीमा पनि त्यही हो। जस्तै यो सेट चाहिँ हाम्रो बी सेट भनेर मान्यौँ भने कस्तो हुन्छ? यसमा पनि यो होलमा हामीले कति घटाउनु पर्यो? यो वाला रिजन घटाउनु पर्यो है। यो घटायो भने हाम्रो यो पार्ट चाहिँ हाम्रो आउने गर्छ। त्यही कारणले यसमा पनि के गर्नु पर्यो? हामीले बीमा के घटाउनु पर्यो त? Intersection part, A intersection B चाहिँ घटायो भने हाम्रो के आउँछ? ओन्ली बी अथवा एन बी माइनस ए चाहिँ आउने गर्छ है। ल, अब अन्तिम एउटा फर्मुला छ हाम्रो यो फर्मुला। अब यो फर्मुला चाहिँ हामीले यहीँबाट पनि बनाउन सक्छौँ है। कसरी भन्दाखेरि यो एन युनिभर्सलमा एन ए युनियन बी चाहिँ घटायौँ भने यो आउँछ हो, त्यसरी पनि गर्न सक्छौँ। अथवा यसलाई हामीले यो भेन डायग्रामबाट नै बुझ्ने हो भने चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो होल फिगर भनेको के हो? होल फिगर भनेको यो हो एन युनिभर्सल। होल फिगरमा यो दुईटा सर्कल घटायो भने यो बाहिरको रिजन आउँछ कि आउँदैन? आउँछ। त्यही कारण दुईटा सर्कललाई के भन्छौँ हामी? ए युनियन बी भनेर भन्ने गर्छौँ। ल, यति गऱ्यो भने हाम्रो के हुन्छ? एन ए युनियन बी बारको चाहिँ हाम्रो के आयो त? फर्मुला आयो। सो यसरी चाहिँ हामीले यो फर्मुलाहरू चाहिँ निकाल्ने गर्छौँ है। सो होपफुल्ली तपाईँहरूले चाहिँ यो फर्मुला कसरी निकाल्ने, यो कसरी निकालेका छौँ हामीले सबै बुझ्नु होला। यो सेटको चाहिँ बेसिक फर्मुलाहरू चाहिँ यो हामीले नघोकिकन चाहिँ हामीले यसरी चाहिँ निकाल्न सक्छौँ है। सो त्यही कारणले चाहिँ यसरी चाहिँ राम्ररी बुझेर यो चाहिँ एकछिन प्र्याक्टिस गर्नु होला। यो प्र्याक्टिस गऱ्यो भने तपाईँलाई यो एकदमै इजिली आउनेछ। त्यही कारणले यति चाहिँ गर्नुभयो भने सेटको हरेक फर्मुलाहरू चाहिँ एकदमै नघोकिकन हजुरले चाहिँ यो निकाल्न सक्नुहुनेछ। सो त्यही कारणले चाहिँ हाम्रो यो भिडियोलाई चाहिँ एकदमै मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला हाम्रो च्यानललाई भन्दै र आफ्नो साथीहरूलाई पनि यो भिडियो चाहिँ सेयर गर्नुहोला भन्दै सो आजलाई चाहिँ हामी यति नै गर्छौँ। Have a nice time. Thank you.